सभाका सदस्य इन्द्रबहादुर गुरुङज्यूलाई 18औं गणतन्त्र दिवसको शुभकामना मन्तव्य दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दिवसका सभाध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण यहाँसम्म उपस्थित जिल्ला जिल्ला नगर वडा वडा पाल्नुहुने सबै शुभचिन्तक साथीहरू, कार्यकर्ता साथीहरूलाई मेरो तर्फदेखि धन्यवाद गर्न चाहन्छु। शुभकामना, जय मङ्गोल। र आज हामीलाई साह्रै दुःखको पीडा बोकेर चाहिँ बोकाउन लगाएका साथीहरू भनेका तपाईँको 1495देखि आएका यी शरणार्थी बाहुनहरूले ठुलो हामीलाई धोका र दुःख पुर्याएको अवस्था अहिलेसम्म वर्तमानसम्म पनि जीवितै छ। त्यसै कारणले तपाईँको 1495देखि लिएर आजसम्म 2007 सालभन्दा पहिला राणा कार्यकालबाट चाहिँ यो सारा क्षतिग्रस्त बनाएर अहिलेसम्म धुलो पिठो बनाएर हाम्रा नेपाली मूलवासी जनतालाई चाहिँ दास बनाएर राखिएको अवस्था धेरै थियो भने त्यहाँपछि आएर तपाईँको 2007 साल पछाडि बहुदल भन्ने एउटा नामको शीर्षक मात्रै आयो, त्योभन्दा बढ्ता केही पनि आएन। दुःख हुँदै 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 गर्दै गर्दै जाँदाखेरिमा फेरि तपाईँको बहुदललाई टुप गरेर राजा महेन्द्रले ठुलो विखण्डकारी नाटक गरेर तपाईँको पञ्चे कार्यकालको ठुलो उदयमान चाहिँ एउटा शक्तिलाई चाहिँ उहाँले जगेडा गरेर त्यो ठाउँमा 36 सालसम्म पुर्याइदिनु भयो। 36 सालसम्म पुर्याइसके पछाडि फेरि बहुदलीय जनवाद आउने क्रममा चाहिँ निर्दल र बहुदलको जुन अवधारणा चालु भइरहेको थियो त्यति बेला सारा जनताले नबुझेको अवस्थाले गर्दाखेरिमा जनताले बुझेन अथवा चाहिँ प्रशासनिक हिसाबले चाहिँ फेरि चाहिँ निर्दलको जित हुन पुग्यो। पुगिसके पछाडि फेरि पनि बल्ल तल्ल तपाईँको सङ्घर्षका बावजुद चाहिँ तपाईँको 2046 सालमा फेरि बहुदल भन्ने नामको एउटा शीर्षक जोडेर मात्रै आयो, त्यसले गर्न केही पनि सकेन, आफ्नै खालको जाँगिया शासनमा रणनीतिमा लागिराख्यो। त्यसपछि गएर तपाईँको अनि हाम्रा गोपाल गुरुङज्यूले ठुला सङ्घर्षका बावजुद तपाईँको 18 वर्षसम्म मुलुकमा हामीले जुन चुनाव चिन्ह हाम्रो अधिकार सुनिश्चित गर्ने सवाल कुराहरू पैदा गर्नका लागि मूलवासीको समस्यालाई हल गर्नका लागि मुद्दा लडिसके पछाडि 62-63मा गएर तपाईँको ठुलो आन्दोलनको विषयवस्तु माओवादीलाई परास्त गरेर त्यो संविधानको तर्फमा तपाईँको एकैचोटि चाहिँ तपाईँको धर्मनिरपेक्ष प्रान्तीय सरकार लोकतन्त्र भन्ने एउटा शीर्षक चाहिँ आफ्नो नाममा ल्याइसके पछाडि लोकतन्त्र त आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर आएर के गर्ने, फेरि सामन्तीहरू त जिउँदैछन्, अहिलेसम्म केही भएकै छैनन्। भनेपछि तपाईँको अहिले गएर लोकतन्त्रको भूमिकामा ठुलो अहम भूमिका चाहिँ तपाईँको राष्ट्रले चाहिँ खुवाइराखेको छ। एकदमै तपाईँको विश्वमा अस्तित्वको लडाइँ चलिराखेको छ, तर जनता मानसमा जनमानसमा चाहिँ यो प्रश्नहरू चाहिँ ल्याउन नदिएको अवस्था चाहिँ अहिले पनि वर्तमान हिसाबमा छँदैछ। आज 14 गते गणतन्त्र दिवस हामीले स्पेसल तरिकाले चाहिँ उमङ्गका साथ मनाउने चाहिँ एउटा प्रक्रिया अगाडि बढाइएको छ भने तपाईँको राजावादीहरूले चाहिँ भोलिको दिनमा चाहिँ कसले कता बन्दुक ठोक्ने र कुन तरिकाले राजा ल्याउने र हाम्रो अस्तित्व बचाउने भन्ने खालको ठुलो एउटा अवधारणाका साथमा चाहिँ दोस्रो पक्षबाट प्रचार गरिरहेको अवस्था छ। त्यसले गर्दा अबको दिनमा लोकतन्त्र भनेको अति नजिकै र अति सुगम तरिकाले अति राम्रो चाहिँ तरिकाले आउँदैछ। हाम्रो जित भनेको 100को 100% जित एकदमै सुनिश्चित छ। त्यसले गर्दा हामी हरेस खाने होइन, हामी उमङ्गका साथ अब नाच्ने गाउने बजाउने लगायत राष्ट्रलाई हितका कामहरू गर्नका लागि हामी पछि पर्नु हुँदैन भन्दै मेरो दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गल।
धेरै धेरै धन्यवाद छ लुम्बिनी प्रान्तीय सभाका सदस्य इन्द्रबहादुर नेपालीज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म मन्तव्यलाई नै जोड्न चाहे। यसै क्रममा लुम्बिनी प्रान्तीय सभाका सदस्य सूर्यबहादुर गुरुङज्यूलाई 18औं गणतन्त्र दिवसको शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अमरज्यू र आज 18औं गणतन्त्र दिवसका आयोजक सिर्जना गिरिङज्यू र आजका प्रमुख अतिथि केन्द्रबाट पाल्नुभएका चन्द्रकुमार गुरुङज्यू र आजको विशेष अतिथि चन्द्र गुरुङज्यू लगायत हाम्रो प्रदेश सभाका मित्रहरू र नगरसभाका अध्यक्षज्यूहरू र मङ्गोल प्रेमीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा लगायत मिडियाकर्मीहरूमा म पनि मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तको तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज 18औं गणतन्त्र दिवस मनाइरहँदा फेरि यो गणतन्त्र दिवस मनाइरहँदा हामीले पछाडि फर्केर हेर्दा यो गणतन्त्र दिवस कसरी आयो होइन, आजसम्म हामीले यो खुसियाली मनाइरहेको छ। चाड जस्तो गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले गणतन्त्र दिवस मनाइरहेको छ र यो सङ्गठनमा आज गणतन्त्र दिवस हामीले मनाइरहँदा पर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको धेरै ठुलो योगदान छ। आजभन्दा सन् 1972देखि नै उहाँले एक्लै नेपालमा त्यतिखेर पञ्चायतकालमा पनि एक्लै नडराइकन महामानव गोपाल गुरुङज्यूले एक्लै किताब लेखेर हुन्छ कि होइन, पत्र पत्रिकाबाट हुन्छ कि वैचारिक आवाज उठाएर हुन्छ कि भनेर एक्लै यो लडाइँ लड्नुभयो त्यतिखेर महेन्द्रको पालामा पनि होइन। त्यो बेला पञ्चायतकालमा हामीले दुख्यो तापनि दुख्यो सरकार भन्न नि पाइन्थेन, मलाई चोट लागेको छ, मलाई दबाई पाऊँ भन्न नि हामीले चाहिँ त्यतिखेर त्यस्तो अवस्थाको बेला नि महामानव गोपाल गुरुङले यो लडाइँ एक्लै लड्नु भएको थियो है। आज हामीले गणतन्त्र दिवस हामीले यो गुम्बामा मनाइरहेका छौँ होइन। अब त्यो बेलामा त्यस्तो राजतन्त्रको बेलामा महेन्द्रको पालामा पञ्चायतकालको पालामा पनि महामानव गोपाल गुरुङले त्यस्तो आवाज उठाउँदा फेरि अनि हाम्रै राजा वीरेन्द्रले पनि यो आवाज फैलायो, सम्प्रदाय फैलायो, राजगद्दी त्याग्यो भनेर जेलमा पनि हाल्नुभयो। हाम्रो महामानव गोपाल गुरुङज्यूलाई जेलमा पनि हाल्नुभयो र जेलभित्रै यो सङ्गठनको नाम मङ्गोल नेसनल अर्गनाइजेसन भनेर एउटा नाम स्थापित गर्नुभयो। भद्रगोल जेलमा 1989मा हामीले चाहिँ भद्रगोल जेलभित्र चाहिँ यो महामानव गोपाल गुरुङले यो सङ्गठन खोलिनु भयो र खुकुरी र ताराको यो झन्डा, सङ्गठनको झन्डा र प्रस्तावित झन्डा पहेँलो झन्डा र त्यसमा ताराहरू भएको र चुनाव चिन्ह कुखुराको भाले यो जेलभित्रै नै उहाँले चाहिँ सङ्गठनको नाम र जेलभित्रै यो चाहिँ उत्पन्न गर्नुभयो। र आज आएर 36 वर्ष, आज 36 वर्ष भइसकेको छ हाम्रो यो सङ्गठनको साङ्गठनिक रूपमै दर्ता भएको रूपले आज 36 वर्ष भइसकेको छ भने व्यक्तिगत रूपले 53 वर्ष भइसकेको छ। यो सङ्गठन महामानव गोपाल गुरुङले आवाज उठाउनु भएको 53 वर्ष भइसकेको छ। र आज आएर पनि हामीले गणतन्त्र आइसक्दा पनि हामीले आज पनि गणतन्त्र जस्तो महसुस गरेको छैनौँ। किनभने हिजोको दिनमा दरबारीहरूको नुन खानेहरू जस्तै प्रधानमन्त्री केपी ओली भयो होइन, हिजो केपी ओलीले नै भन्थ्यो लोकतन्त्र गणतन्त्र आउनु भनेको त बैलगाडामा चढेर अमेरिका जानु जस्तै हो भन्थे। तर आज जुन त्यो मुद्दा उठाएको थियो गणतन्त्र लोकतन्त्रको महामानव गोपाल गुरुङले 53 वर्ष अगाडि, आज आएर त्यो सपना पुरा भएको छ र आज हाम्रो लोकतन्त्र तथा गणतन्त्रमा हामीले सास फेरिरहेका छौँ र आज आएर हामीले यो पर्वलाई नै मनाइरहेका छौँ गणतन्त्र दिवस होइन। त्यतिखेर पत्याउँदै नपत्ता किन चाहिँ हामीले चाहिँ यो गणतन्त्र दिवस यसरी चाहिँ लागू भइसक्दा पनि हामीले चाहिँ यो देशको मुहार किन फेरेको छैन भन्दा त्यही हिजोकै दरबारीहरूको नुन खानेहरू, राजा त गयो फालियो होइन, त्यही दरबारीहरूको नुन खानेहरू त्यहीँको शासक भएर आर्यहरूले नै यो देश चलाएको हुनाले आज यो देशको मुहार फेरिन सकेको छैन। र हिजो काङ्ग्रेसको हिजोको अहिलेको राष्ट्रपति खाइरहेको रामचन्द्र पौडेलले पनि गणतन्त्र लोकतन्त्र आउनु भनेको त सगरमाथालाई एक मुक्काले ढाल्छु भन्नु भनेको थियो, त्यस्तो टुक्काहरू पनि राखेको थियो। र गोपाल गुरुङज्यूलाई यसले चाहिँ मङ्गोल भन्दा धेरै हिँड्छ, यसलाई चाहिँ मैले भेट्यो भने यसको चाहिँ छाला काटेर पेटी लाउँछु भन्ने आजको राष्ट्रपति, त्यही राष्ट्रपतिलाई आज लोकतन्त्रमा आएर राष्ट्रपति खान परिरहेको छ।
हिजोको दिनमा त्यस्तो भन्ने मान्छेले होइन। आज गोपाल गुरुङले जुन लडाइँ लड्नु भएको थियो, आज सबै कुराहरू सपनाहरू जुन चाहिँ उहाँले चाहनुहुन्थ्यो त्यो कुराहरू त सपनाहरू त पुरा भइसकेको छ होइन। राजा पनि फालियो, आज गणतन्त्र आयो, धर्मनिरपेक्ष भएछ। आज जुनै देश जुनै मान्छेले पनि आफ्नो धर्म मान्न पाइरहेको छ, तर हिजोको दिनमा त्यस्तो थिएन। राजा महेन्द्रले 2019 सालमा नेपाललाई हिन्दू राष्ट्र बनाएको थियो होइन। आज आएर राजाको छोरा नै हिजोको दिनमा राजा हुन्थ्यो भने महामानव गोपाल गुरुङले सल्लाह दिनुभएको थियो, महाराज संसारभरि अब राजतन्त्र सकिसकेको छ, राजतन्त्र गइसकेको छ, अब लोकतन्त्रलाई यहाँको तपाईँ महाराज, तपाईँ यहाँको महाराज हो, तर महाराज भएर पनि यहाँको जनताहरूले तपाईँहरूले न्याय दिन सक्नु भएको छैन भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो, सल्लाह दिनुभएको थियो। किनभने तपाईँ त महाराज त तपाईँ यहाँको 20% आर्यन हिन्दूहरूको मात्र महाराज रहेछ, तपाईँ यहाँको मूलवासीहरूको महाराज तपाईँ हुनु भएन। किनभने तपाईँले यहाँको मूलवासीहरूको मर्काहरू दुःखहरू तपाईँले बुझ्नु सक्नु भएन भनेर महामानव गोपाल गुरुङले सल्लाह दिनुभएको थियो र भन्नुभएको थियो, संसारभरिमा तपाईँको इतिहासमा नाम लेख्नेछ महाराज, तपाईँ आजीवन राष्ट्रपति भएर बस्नु, संसारको इतिहासमा तपाईँले राजाले आफ्नो यो देश छोडेर राष्ट्रपति खाएर जनताको हातमा चाहिँ यो देश दियो भनेर तपाईँको संसारमा इतिहासमा तपाईँको नाम लेखिनेछ भनेर यो पनि सल्लाह दिनुभएको थियो। र त्यति बेलादेखि नै यो कुरा चाहिँ लागू भएन, किनभने त्यतिखेर महाराज भनेको त महाराजै भयो है, सुख शान्तिमा सेना छ, पुलिस छ, आफ्नो उसमा यो त अब गोपाल गुरुङले भनेको किन मान्ने भन्ने जस्तै भयो। तर त्यो नमानेको हिसाबले आज वीरेन्द्र पनि रहेन है, हत्याकाण्ड भयो, महेन्द्र पनि रहेन, आजसम्म कुनै पनि राजाहरू कालगतिमा मरेको छैन। किनभने षड्यन्त्र भनेको शाहहरू नै राज्य सत्तामा बसे पनि षड्यन्त्र र राजनीति गर्ने भनेको, कुटनीति गर्ने भनेको नै यहाँका ब्राह्मण बाहुन क्षेत्रीहरू नै हो होइन। त्यस कारणले गर्दाखेरि आजसम्म पनि यो देशले मुहार फेर्न सकेको छैन। हिजो फेरि आयो 52 साल, 2052 साल फागुन 1 गतेदेखि होइन, प्रचण्डले खोलेको माओवादी फेरि आयो। त्यसबाट पनि आएर दुई तिहाई बहुमत लिएर पनि यो देशमा केही पनि सुधार हुन सकेन। त्यति बेला 17,000 हाम्रो मूलवासी मङ्गोलहरू मासिएको थियो र आज पनि आएर लोकतन्त्र गणतन्त्र घोषणा गर्दाखेरि तर मान्छेहरूले, प्राय मान्छेहरूले सोच्ने गर्छन् कि होइन यो लोकतन्त्र त गणतन्त्र त धर्मनिरपेक्ष त सङ्घीयताहरू त माओवादीले नै ल्याएको हो भन्ने चाहिँ कसैलाई लाग्न सक्छ, तर यो कुरा होइन। किनभने माओवादीले त यो कुरा त सुनेको पनि थिएन। महामानव गोपाल गुरुङले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तको कुरा गर्दाखेरि, मूलवासीको कुरा गर्दाखेरि त माओवादीले त यो कुराहरू त लोकतन्त्र भनेको के भन्ने तिनीहरूलाई त थाहा पनि थिएन होइन। 2052 सालमा जन्मेको फागुन 1 गते होइन। अनि त्यसपछि गणतन्त्रको बारेमा कुरा गर्दाखेरि 2062 साल मङ्सिर 7 गते दिल्लीको 12 बुँदे सम्झौता, 7 दल मिलेर 12 बुँदे सम्झौता गरेको, त्यसमा चाहिँ लागू भएको र हाम्रो जितहरू मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको जितहरू कुराहरू राखेको थियो र त्यसमा लोकतन्त्र हुनुपर्छ र धर्मनिरपेक्ष हुनुपर्छ र सङ्घीयता हुनुपर्छ। र सङ्घीयताको नाम लिँदा फेरि नदी नाला पहाड पर्वतको नाम लिनुपर्छ, जात जातिमा छुट्याउनु भन्दा फेरि प्रचण्डले फेरि एउटा गल्ती काम के गर्यो भन्दाखेरि गुरुङहरूलाई तमुवान, मगरहरूलाई मगररात होइन, राईहरूलाई खम्बुवान, लिम्बूहरूलाई लिम्बुवान दिन्छु, तामाङहरूलाई तामसालिङ दिन्छु भनेर फेरि झुटो आश्वासन देखायो। झुटो आश्वासन देखाएर फेरि त्यसैमा महामानव गोपाल गुरुङले भन्नुभएको थियो यो जात जातिको नाम राख्नुहुन्न, जात जातिले राख्दा फेरि महामानव गोपालले पहिले भन्नुभएको थियो अब यही कुराले गर्दा माओवादी फेल हुन्छ है, अब 3 टुक्रामा बाँडिन्छ भनेर महामानव गोपाल गुरुङले पहिले भविष्यवाणी गरिदिनु भइसकेको थियो। किनभने यही कारणले गर्दा, यही सङ्घीयताको कारणले गर्दा माओवादी खतम हुन्छ भनेर भविष्यवाणी त्यतिखेरै गरिदिनु भएको थियो महामानव गोपाल गुरुङले। र आज आएर त्यो माओवादी पनि खतमै भएर गयो होइन। हिजोको दिनमा जे जस्तो भए तापनि तर सत्यको कुराहरू कहिल्यै लुक्दैन। महामानव गोपाल गुरुङले एक्लै लडेको लडाइँ आज हामी यत्रो सङ्ख्यामा हामीले यो गणतन्त्र दिवस मनाइरहेका छौँ होइन। र आज आएर जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भने जस्तै भएछ। यहाँको जनताहरूलाई जे गरे पनि भयो। आज आएर हेर्नुहोस्, यति सुन्दर नेपाल देशलाई पहाड हिमाल नदी नाला पहाड भएको देश आज हेर्नुहोस्, बिजनेसको नाममा चुनढुङ्गाको नाममा पहाडहरू सत्यानाश गरेर राखेको छ। पहाडहरू त्यो पहाडहरू पहाड जस्तो राखेको छैन, त्यो सौन्दर्यहरू नेपालको यिनीहरूले सब चुनढुङ्गाको नाममा बेचेर सबै त्यो पहाडहरू सबै चाहिँ काटेर अहिले चाहिँ ध्वस्त पार्नेको अवस्था छ। किनभने यो देशमा यिनीहरूले माया गर्दैन, यो नेपालीलाई यिनीहरूले माया गर्दैन र यिनीहरूले राम्रो पनि चाहन्न। किन चाहन्न भने यो देशको यिनीहरू होइन नि त, यिनीहरूको आफ्नो भए पो माया लाग्छ र होइन। हामीलाई आफ्नो देश आफ्नो त माया लाग्छ। हाम्रो गोर्खालीहरू विश्वमा नाम चिनायो, देश विदेशमा लड्यो होइन। तर अब भने पालो आएको छ भने आफ्नो देशको लागि लड्ने, आफ्नो शत्रु चिन्ने, आफू को हो भनेर आफू चिन्न पर्छ। मङ्गोल भनेर मूलवासी भनेर अब हामी आदिवासी जनजाति भनेर अब चाहिँ झुक्किनु हुँदैन। किनभने यो चाहिँ पनि राजाले खोलिदिएका आदिवासी जनजातिहरू पनि होइन, त्यतिखेर झुक्काएर हामीलाई हिजो अधीन कालमा आएको हो, अब हामी चाहिँ आदिवासी भन्न लगायो, त्यस्तो कुरा होइन। हामी चाहिँ अब मूलवासी मङ्गोल भएर यो देशमा अब हामीहरूले नै सत्ता चलाउनुपर्छ। किन भनेपछि यो देशमा यिनीहरूले अहिलेसम्म 495मा भित्रेको बाहुन क्षेत्रीहरूले आज 1495 भित्रेको बाहुन क्षेत्री आजसम्म पनि केही पनि गर्न सकेको छैन। हेर्नुहोस्, आज हामीलाई विदेशी जानु परेको छ, भर्तीको नाममा चाहिँ बेचिरहेको छ, विदेशको नाममा बेचिरहेको छ। नेपालमा बस्ने लायक भएकै छैन। हाम्रो मान्छे अझै पनि शरणार्थीको रूपमा बसिरहेको छ। क्यानाडामा, अमेरिकामा, अस्ट्रेलियामा हाम्रो मान्छेहरू अझै पनि शरणार्थी भएर बसेको छ। हामीले अहिले पनि विचार गरेनौँ भने देश विदेशकै पैसाको पछि हिँड्यो भने होइन, भोलि फेरि हाम्रो देशविहीन हुन सकिन्छ। त्यही भएर अहिले नै हामीले चाहिँ आफ्नो देशको अधिकारहरू लडेर हुन्छ कि बसेर हुन्छ, अब मङ्गलमा लागेर हामीले चाहिँ यो अधिकार लिनै पर्छ, राजनीतिक अधिकार। त्यस कारणले गर्दा यो देशको हालत अहिले यस्तो बनाएको कारणले गर्दा हामी अब तातिनुपर्छ। विदेश गएर हामीलाई समस्याको समाधान हुन्न, पैसा कमाएर हामीले दुई छाक जस्तो तस्तो गर्दै एकै छाक काम गर्थे। अब त हामीले नसोचेको हुँदै हुन्न। भविष्यमा अब हामीले सोचेनौँ भने यहाँ कानुनहरू अब दिन प्रतिदिन चेन्ज भइरहेको छ, दिन प्रतिदिन जस्तो भनेको छ। त्यही भएर महामना गोपाल गुरुङले भन्नुहुन्थ्यो, राजनीतिक शक्ति भनेको सबै बन्द ढोकाको ताला खोल्ने चाबी हो भाइहरू, राजनीतिक शक्ति भनेको। त्यसो भएर राजनीति गर्नुपर्छ, राजनीति नगरे पनि राजनीति बुझ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर बाहुन क्षेत्रीहरूले के भन्यो भन्दाखेरि होइन, राजनीति भनेको त फोहोरी खेल हो, फोहोरी खेलको यो चाहिँ राजनीति गर्नुहुन्न भन्ने भयो। र आफूहरूले नै राजनीति गरेर आफूहरूले चिल्लो गाडमा हिँड्यो, आफूले देश चलायो। हामी जाऊँ कार्यालयहरूमा तिनीको मान्छे मात्रै भेट्छ, नाक चुचो चुचो भएको मात्रै म देखिन्छ। हाम्रो मान्छे यसो हेर्दा छँदै छैन, हजुर नमस्कार है काम गर्नु हुँदैन, त्यो त भएन। हाम्रो जुन हिजोको दिनमा 1495 अलाउद्दिन खिलजीको पालामा यिनीहरू भागेर लडाइँ ठेक्न नसकेर भागेर नेपालभित्र हाम्रो पुर्खाले दया गरेर यिनीहरूलाई शरण दियो, बास दियो, गाँस दियो। आज यिनीहरूले हामीलाई यो बदलामा के दियो त? देश निकाला गर्दैछ, हामीलाई जनजाति बनाउँदैछ, आदिवासी बनाउँदैछ। हेर्नुहोस्, आदिवासी जनजाति गराएर हामीलाई देशविहीन गराउँदैछ। आज त हामी यो चाहिँ लडिन्छ होइन, भोलि हाम्रो पुर्खाहरूले यो लडेन भोलि, आज त हामी लडिन्छ, भोलि हाम्रो भावी सन्ततिले बुझेन भने त्यो लडाइँ लडेन भने हाम्रो ठ्याक्कै रोहिङ्गाको चाल हुन्छ। हिजोको दिन बङ्गलादेशबाट चाहिँ के अरे यो बर्माबाट लखटिएको झैँ रोहिङ्गाको चाल हुन्छ आदिवासी जनजाति स्वीकारेर हामीले। भोलि त भनिन्छ तिमीहरूको त केही पनि छैन, जा अब कानुन तिमीको हातमा छ, सबै आदिवासी जनजाति स्वीकारिसकेको। हिजो हिटलरले मारे झैँ यहुदीहरूलाई आदिवासी जनजाति स्वीकारेको कारणले हिजो फेरि लखटेको भुटानी शरणार्थीको ऊ जस्तो हालत हेर्नुहोस् त कस्तो छ। देश पैसा छ, सबै छ, तर देश छैन। 5-5 वर्षमा कन्ट्र्याक्ट गर्नुपर्छ। त्यही भएर यो देश हाम्रो हो। महामना गोपाल गुरुङले जेलभित्रै यो सङ्गठन खोलिदिनु भएको हो। यो सङ्गठनलाई अब हामीले चिनेर यो घर हाम्रो माया गर्नुपर्छ। आज हामी एमाले, काङ्ग्रेस होइन, राप्रपा, अब स्वतन्त्र भन्दै जनमुक्ति भन्दै हिँड्छन्। त्यो भनेको त अर्का हो, अर्काको घर हो होइन। यो भनेको अहिले हेर्दा पनि झुप्री घर जस्तो भए पनि आफ्नै हो। भोलि यसमा हामी सुरक्षित छौँ। यो घरलाई हामीले चाहिँ बिल्डिङ गराउनुपर्छ। भोलि हामी चाहिँ ल एमाले काङ्ग्रेसमा हाम्रो मान्छेहरू छ, हाम्रो मान्छेहरूले हिँड्यो, काङ्ग्रेसमा हिँड्यो, एमालेमा हिँड्यो, माओवादीमा के पायो त? के पायो? चुँ बोल्नै दिँदैन, बोल्ने बित्तिकै विपरीत कुरा गर्ने त्यो पार्टीबाट निकालिदिइहाल्छ, किनभने त्यो त्यसको घर हो। अध्यक्ष पनि अब केपी ओली नै अध्यक्ष एमालेको, प्रचण्ड माओवादीको, अब शेरबहादुर काङ्ग्रेसको। अनि त्यहाँबाट हाम्रो मान्छेको कुरा चल्छ त। हाम्रो त यसरी भोट चाहिँ उठाउनलाई जहाँ गुरुङहरू छ गुरुङहरूलाई उठाइदिन्छ, जहाँ मगरहरू छ बस्ती छ मगरहरूलाई उठाइदिन्छ होइन। अब टाउको त प्रधानमन्त्री त तिनीहरूले खाने हो, हामी त भोट जम्मा गर्ने, हामीले यसो हेर्छौँ ए हाम्रो दाई उठ्नु भएको रहेछ, हाम्रो पुसै उठ्नु भएको रहेछ भनेर हाम्रो त आफ्नो आफ्नो अनुहारको जस्तो लागेर आफ्नो मान्छे लाएर भोट त दिन्छौँ। तर त्यो भोट आज बाहुन छेत्रीले कमाएर खाएर मजाले चिल्लो कारमा हिँडेर आनन्द बसिरहेको छ। तर हाम्रो मान्छेले होइन मेरो मान्छेलाई यस्तो भयो, मेरो मान्छेलाई सुविधा दिनु पर्यो भन्दाखेरि यो धेरै बोल्न लाग्यो है भनेर चाहिँ ठ्याक्कै पार्टीबाट निकालिदिइहाल्छ। अनि के गर्ने, त्यो अर्काको घर हो। तर मङ्गोल नेसनल अर्गनाइजेसन राजनीति गर्नेहरूले तर यसरी निकाल्न पाउँदैन। यो भनेको आफ्नो हो। महामानव गोपाल गुरुङले यो भनेको यहाँको दुःख पाएको मङ्गोलहरूको लागि भनेर यो साझा घर साझा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलमा खोलिदिनु भएको हो। त्यही भएर आजैदेखि नै जो जसले यो कुराहरू सुन्नुभएको छ, यो घर भनेको हाम्रो हो, यसलाई हामीले यो सङ्गठनलाई अब अगाडि बढाएर राज्य सत्ता नि हामीले गर्नुपर्छ र प्रधानमन्त्री नै हाम्रै छोराछोरी हुनुपर्छ, राष्ट्रपति नै हाम्रै छोराछोरी हुनुपर्छ। किन भनेपछि यिनीहरूले हामीले कति हेरे हेऱ्यो, यिनीहरूले त देश बनाउन्न, यिनीहरूले देश बनाउँथ्यो भने उहिल्यै बनाइसक्थ्यो, राजाको पालामै बनाइसक्थ्यो। यसरी हाम्रो मान्छेलाई दुःख दिएर राख्थेन थियो। आज हेर्नुहोस् विश्वको देशहरू कहाँदेखि कहाँ पुगिसक्यो, आज एउटा रोजगार छैन, यस्तो हालत बनाइसकेपछि रोजगारै छैन, अझ अस्तित्व विहीन त्यस्तो बनाएर पशुतुल्य गरेर राखेको छ। यिनीहरूले त आफ्नो आफ्नो चाहिँ मानव अस्तित्व राखे त होइन। संविधान बनाउँदा त्यतिखेर हाम्रो मान्छेहरू पनि थियो त, संविधान लेख्दाखेरि वर्षमान उनीहरू पनि थियो होइन, थियो नि त। अब बादलहरू थियो, रामबहादुर, यिनीहरूले त खै बोलेन त, यिनीहरू पनि थियो, हाम्रो मान्छेहरू पनि त थियो नि त संविधान लेख्दाखेरि। होइन हामी पनि मानव हो, जस्तै तपाईँहरूले धारा 84 उपधारा 2 मा खस आर्य भनेको ब्राह्मण छेत्री ठकुरी दशमी होइन गिरीपुरी लेखेको छ, त्यस्तै हामी पनि गुरुङ मगर कामी दमाईहरू सार्कीहरू यहाँको कोचे मोचेहरू हामी पनि मानव हो होइन, हाम्रो पनि अस्तित्व लेखिनुपर्छ भनेर भने त भनेन। आफ्नो अस्तित्व कायम गर्यो सबै बाहुन छेत्रीले, जो जाब त्यो चाहिँ कुनै पनि पार्टीको होस्, तर त्यो हाम्रो कुनै पनि नदी डाँडामा बसी जो पहाड पर्वतमा बसी, तर त्यो बाहुन छेत्रीहरूको अस्तित्व लेख्यो नि। तर हाम्रो अस्तित्व माओवादीमा लडाएको त्यस्तो जनयुद्धमा हाम्रो अस्तित्व संविधान बनाउँदा लेख्यो त लेखेन। हिजो गाई काट्दै गोरु काट्दै खा भन्यो, अनि संविधान लेख्दा त फेरि ल गोरु काट्यो भन्दा फेरि कानुन लगाएन त, लगायो त। हिजोको दिनमा गाई काट्दै गोरु काट्दै खाना लगायो, अनि संविधान लेख्दा फेरि गाई गोरु खानेलाई फेरि जेल हाल्नुपर्छ भनेर लेख्यो सत्तामा पुगिसकेपछि। भनेपछि अब हामीहरू यसरी मूर्ख बनेर हुन्न, अब भने हामी राजनीति चेतनशील हुनपर्छ र राजनीति गर्नै पर्छ। हिजो राजा हुँदाखेरि के थियो, आया भन्न नि पाउँथेन। अब त यिनीहरूले भोलि अब एकदम बेहतर तरिकाले भोलि काठमाडौँमा पर्चा बाँड्दै अब राजा ल्याउने सल्लाह उ गर्दै रहेको छ होइन, बहुत रेली बेहतर तरिकाले रेली गरेर ल्याउनेवाला छ भोलिको दिनमा 15 गते होइन। तर आज हामीले चाहिँ गणतन्त्र दिवस यहाँ मनाइरहेको छौँ, तर चाहिँ यिनीहरूले त भोलि राणा पनि ल्याउनु खोज्छ, राणा त झन् ठिक थियो भन्छ। किन भन्दा त हामी बोल्नै पाइँदैन, बोल्यो भने त अहिले भर्खरै मुखमा घोचिदिइहाल्थ्यो, जिउरै काटिदिइहाल्थ्यो होइन बोल्ने बित्तिकै। यिनीहरू त राणा पनि ल्याउन चाहन्छ, राणा होइन। अब त्यही भएर हामीले बुझ्नुपर्छ राणा राजा भनेको होइन। अब यो देश अब केही पनि हुनेवाला छैन, यही हो लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति हो, यति नै हो। अब यो देशमा अरूभन्दा त्योभन्दा ठुलो कुरा केही पनि हामीले यसैलाई नै लोकतन्त्रलाई हामीले सुधारेर जाने हो, योभन्दा अरूभन्दा केही हुन पनि सक्दैन। त्यस कारणले गर्दा हामीले यो गणतन्त्र दिवसलाई एकदम धुमधामले मनाउनेवाला थियौँ, तर के गर्ने हाम्रो मान्छेहरूले अझैसम्म चेतनाविहीन भएको छ, पार्टी पार्टीमा हिँडिरहेको छ होइन। हाम्रो मान्छेहरूको यति चेतनाविहीन छ कि यता आइजाउँछ उता उता भाग्छ झन्। यो हामी त मङ्गोल होस् त मूलवासी हो भन्दा होइन जनजाति हो म भन्छु, फेरि जनजाति भन्छ, फेरि एमालेतिर जान्छ, कोही काङ्ग्रेसतिर जान्छ, जता जता पैसा पाउँछ त्यता त्यता जान्छ। अनि आज त उसको जिन्दगी त कटिरहेछ चलिरहेछ, तर भोलि उसको चाहिँ छोरा नातिहरूले के गर्ला ल भन्नुहोस् त, छोरा नातिहरूले के गर्ने आदिवासी जनजातिहरूले होइन। त्यही भएर समय हुँदै नै तपाईँहरूकै हो यो सङ्गठन। हिजोको दिनमा हामी जे जस्तो भए पनि आज र अबबाट हामीले सोच्नुपर्ने अवस्था छ। हामी मूलवासी भएर मङ्गोल भएर र यो घरमा तपाईँहरूलाई एकदम स्वागत छ। आजबाट आउनुहोस्, सम्पर्क गर्नुहोस्, आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्। होइन हामी त मङ्गोल मूलवासी रहेछौँ होइन, अब हामी यो चाहिँ यो सङ्घर्ष गर्नुपर्ने रहेछ र यसैबाट हामीले राजनीति गरेर प्रधानमन्त्री राष्ट्रपति खानुपर्छ भनेर त्यो सोचले आउनुहोस् न, होइन? आउनुहोस्। अर्काको घर बनाएर हामीलाई फाइदा छैन, पाँच तला घर छ, भोलि निकालेर फालिदिइहाल्छ, गइहाल्छ, काम छैन भनिदिइहाल्छ। त्यही भएर आजदेखि नै हामीले यो सङ्गठनलाई माया गरेर आउनुहोस् भन्दै मेरो यो दुई शब्द पनि यहाँलाई अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गल।
लुम्बिनी प्रान्तीय सभाका सदस्य चन्द्रबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
18औं गणतन्त्र दिवसमा आउनुभएका आजका प्रमुख अतिथिज्यू, त्यसै गरी लुम्बिनी प्रदेशबाट आउनुभएका मेरा सहकर्मी टिम, त्यसै गरी जिल्ला, नगर वा टोलबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा मेरो व्यक्तिगत र लुम्बिनी प्रदेश सभाको तर्फदेखि यहाँहरूलाई जय मङ्गलको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गल। आज अत्यन्तै खुसीको दिन हो, किनभने आज देशव्यापी मङ्गोल नेसनल अर्गनाइजेसनले गणतन्त्र दिवस मनाउँदैछ। किनभने नेपालमा जुन भइरहेको जुन राजनीति छ, नेपालको जुन शासक वर्ग बाहुन छेत्रीहरूले यो देशमा नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरू अब बिउजेर जाग्ने भयो भनेर उनीहरू हमेसा डर छ। त्यस कारणले यो देशमा नेपालको हिन्दू आर्य बाहुन छेत्रीहरूले उनीहरू यो देशबाट उनीहरूको आफ्नो वर्चस्व अन्त्य हुने भएको कारणले गर्दाखेरि यस देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय गणतन्त्र खतम हुनुपर्छ भन्ने यहाँको बाहुन छेत्रीहरूको मानसिकता छ। त्यस कारणले गर्दाखेरि कदापि कुनै पनि हालतले हामी दिँदैनौँ। हामी नेपालको 80% अहिन्दू मूलवासी मङ्गोल समुदाय हामी हिजोको दिनमा हामीले बुझेका थिएनौँ, तर मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनुभयो। तर आज उहाँ हाम्रो माझमा नभए तापनि हामीले मङ्गोल दर्शन बुझ्यौँ। आज संसारको एसियाभरिको मङ्गोल आज हेर्नुहोस्, यही नेपालको पाल्पा दोभानमा 1 करोड 10 लाख वर्ष अगाडि हामी मङ्गोलहरूको उत्पत्ति भएको, तर आज चाइना, जापान, कोरिया उहाँहरूको पुर्खाहरू पनि यही पाल्पा दोभानबाट उत्पत्ति भएको, तर अंश पाउने क्रममा कोही चाइना, कोही जापान, कोही कोरिया यसरी मरे। तर आज हेर्नुहोस्, अंश पाउने दाजुभाइहरू आज एउटा चम्किलो तारा जस्तो चम्किएर बसिसक्यो। तर आज नेपालको असली जन्मथलो, पुर्खौली थलो भएको ठाउँमा आज तपाईँ हामी बल्ल आजको 21औं शताब्दीमा बल्ल हामी थोरै केही व्यक्तिले मङ्गोल भनेर बुझ्दैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नस्ल मङ्गोल, तर यहाँको बाहुन छेत्रीले यो मङ्गोल भन्ने शब्द निमट्ठेर फ्याँक्नको लागि आज हाम्रै अनुहारको दाजुभाइ दिदीबहिनीहरूलाई एमाले माओवादी काङ्ग्रेसमा जुन लागेका हाम्रै गुरुङ मगर, राई लिम्बू, कोचे मेचे धिमालहरू यस्ता समुदायहरूलाई किनेर मङ्गोल भन्न नदिएर आदिवासी जनजाति दलित भन्न सिकाउन लगाएको छ। तर हामी कदापि हामी यस देशका मूलवासी मङ्गोल, हामी यहाँका 80% मूलवासी हामीलाई जात जातमा डिभाइड गरे पनि हामी कदापि कुनै हालतमा पनि हामी मान्ने छैनौँ। हामी यस देशका भूमिपुत्र मूलवासी हो। हामी अब केही समय अब नजिक नजिक छ मङ्गोल नेसनल अर्गनाइजेसन राज्य सत्तामा जानको लागि हाम्रा देशैभरि बिचरा मूलवासी दाजुभाइहरू ढुङ्गा माटोसित खेलेर गरिबीसित लडेर बस्नुभएका मङ्गोल दाजुभाइ दिदीबहिनी आमा बुवाहरू अब यो देशले काजुली फेर्दैछ, उहाँहरूले पनि अब काजुली फेर्दैछ। किनभने बाहिरबाट आएको जुन शरणार्थी हिन्दू आर्य बाहुन छेत्रीहरूले तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अर्काको देशमा बेचेर उनीहरू हाम्रो रिमिट्याक्समा उनीहरू बाँचेर यही देशमा शासन गरेर तपाईँ हामीलाई खत्तम बनाइसकेको थियो। तर गोपाल गुरुङज्यू यस धरतीमा जन्मनुभयो, तर नेपालको 80% मूलवासी मङ्गोलहरू पशु जस्तो भएर आफू आफूमा लड्छ, आफू आफूमा भनाभन गर्छ, तर म को हो के हो भन्ने थाहै छैन। अन्तर्राष्ट्रिय जगतले कानुन बनाइसकेको छ कि संसारमा मानव तिनवटा नस्लको मानवलाई मात्रै संरक्षण गर्नुपर्छ भनेर। तर नेपालको बाहुन क्षेत्रीहरूले मानव संरक्षण कहिले पनि गर्ने उनीहरूले भन्दैन, तर उनीहरूले वन्यजन्तु पशु संरक्षण गर्नुपर्छ, उनीहरूले त्यो मात्रै नीति नियम लिइरहेको छ। किनभने मानव संरक्षण गरिसकेपछि मानवले पाउने अधिकार, मानवको अस्तित्व त्यहाँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो अस्तित्व खस आर्य भनेर 84 धारा 2 नेपालको जुन मूल कानुनमा उनीहरूले आफ्नो अस्तित्व लेखिसक्यो। एमाले भित्रको बाहुन, काङ्ग्रेसभित्रको बाहुन, माओवादीभित्रको बाहुन सबै मिलेर, तर त्यो उनीहरूको अधिकार लेख्ने जुन संसद भवनमा छिराउने पनि तपाईँ हाम्रो निर्णायक मत भोटले नै जिताएर उनीहरूलाई त्यो गराएको छौँ। त्यस कारणले गर्दा अब हामीले आउने दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले छ। तपाईँ हामीले अब कुखुराको भालेमा भोट हाल्नुपर्छ। तर नसोच्नुहोस् कि मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव कहिले पनि जित्दैन, जित्दै जित्दैन, एउटा वडा अध्यक्ष पनि जित्दैन भन्ने एउटा चाहिँ हाम्रो कतिपय मङ्गोलमा लागेका साथीहरूले पनि केही यो कुराहरू भन्नुहुन्छ। तर हो, एक्चुअली यो कुरा बुझ्नु भएको छैन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको अब जित भइरहेको छ। हरेक चुनाव मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दा नेपालको बाहुन क्षेत्रीहरूले नचाहे नचाहे पनि उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दा अगाडि सारिसकेको छ। किनभने नेपालको बाहुन क्षेत्री यो देशमा उनीहरू बाँची खानको लागि र उनीहरूको आफ्नो अस्तित्व बचाउनको लागि हिन्दू राष्ट्र चाहिन्छ। तर नेपालमा हिन्दू राष्ट्र नभएर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार लागू भइसकेको छ। त्यस कारणले गर्दा अब 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। अब तपाईँ हामी मुक्ति हुनको लागि अब छैन धेरै समय। तर हामीले बाहुन देख्यौँ, तर बाहुनवाद कहिले पनि देखेनौँ। हामीले भनिन्छ यो समाजमा बाहुन क्षेत्रीले राम्रो छ, बाहुन क्षेत्रीले राम्रो काम गर्छ भन्छ। अह, उनीहरूले त हामीलाई घर आँगनमा हाम्रो छिमेकी छ बाहुन क्षेत्री, उनीहरू चाहिँ हामीसित लडक्क पार्छ, चिप्लो खसेर बोल्छ, ल है केही सानोतिनो केही पर्दाखेरि साथ सहयोग पनि गरे झैँ गर्छ। त्यस कारणले हाम्रो मान्छेले भन्छ कि बाहुन क्षेत्री पनि राम्रो छ, कोही कोही बाहुन त हो, तर त्यो होइन। बाहुन क्षेत्रीहरूलाई उनीहरूलाई स्पष्टै थाहा छ कि यहाँको जुन मूलवासीहरूलाई निमट्न सकेनौँ भने हामी यो देशको मालिक बन्न सकिँदैनौँ भन्ने बाहुन क्षेत्रीलाई स्पष्टै थाहा छ। त्यस कारणले यो मङ्गोल भन्ने शब्दले उनीहरूलाई काउसो छ। कुनै पनि हालतले मङ्गोल भन्ने शब्द यिनीहरूलाई सुन्न दिनुहुन्न, बुझ्नै दिनुहुन्न। जुन एमाले माओवादी काङ्ग्रेसमा लागेका हाम्रो होनार होनार जुन पढन्ते नेताहरू छ, तर भोलिको दिनमा अब मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा अब धेरै नजिक छ। त्यतिखेर सत्तामा आइसकेपछि बाहुन क्षेत्री उसको 20%, उसको 20%को अधिकार ऊ शरणार्थी नै हो। संसारमा हेर्नुहोस्, हिजो भुटान बर्मा पनि बाहुन क्षेत्रीले कब्जा गरेकै हो। नेपालमा त बल्ल अहिले 557 वर्ष भएछ, भुटान बर्मा त झन् बाहुन क्षेत्री त 800-900 वर्ष बसेको। त्यहाँ उनीहरूले आफ्नै देश जस्तो यहाँ झैँ नागरिकता दिने, लाल पूर्जा दिने सबै गरेको बाहुन क्षेत्रीले। तर किन त्यहाँ भुटान बर्माको मूलवासीहरूले कुरो बुझ्यो, अनि उनीहरूले पनि आफ्नो अधिकार संयुक्त राष्ट्र सङ्घमा उनीहरूले अधिकार पेश गर्यो। तर उनीहरूको पनि लडाइँ नेपालमा मङ्गोलको झैँ लामो लडाइँ थियो, तर अधिकार उनीहरूले पायो। तर बाहुन क्षेत्रीहरू कति मर्नु पर्यो, कति काटिनु पर्यो। तर हामीले बाहुन क्षेत्रीलाई काट्ने पनि होइन, मार्ने पनि होइन। तर किनभने गोपाल गुरुङको लडाइँ पनि लामो लडाइँ थियो, तर विचारको लडाइँ थियो। आज हेर्नुहोस्, इजरायल, अफगानिस्तान हरेक देशमा लडाइँ छ, त्यहाँ देखिने लडाइँ छ र त्यहाँ बोम गोला बारुदको बङ बङ लडाइँ छ। तर त्योभन्दा खतरनाक लडाइँ त नेपालमा चलिरहेको छ, विचारको लडाइँ। किनभने बाहुन क्षेत्री यो देशबाट अब उसले यो देशको खाइरहेको यत्रो सम्पत्ति अब यो देश उसले अब छोड्नुपर्ने स्थिति आइसकेको छ। कदापि ऊ यो देशमा बस्छ, तर ऊ शरणार्थीको रूपमा बस्छ, बसे बस्छ नबसे आफ्नो पुर्खौली थलो जहाँ हो त्यहीँ जान्छ। अब जाने ठाउँ पनि छैन उसको, किनभने हिजो उनीहरूको लडाइँ भइसकेपछि, हाइटीको लडाइँ थेक्न नसकेपछि बाहुन छेत्रीहरू उनीहरू इरान, अफगानिस्तान, पाकिस्तान हुँदै भुटान, बर्मा हुँदै उनीहरू भाग्दै भाग्दै कहाँ छ मूलवासी सोझा साझा, त्यहाँको मूलवासीहरूलाई ठग्दै, त्यहाँको मूलवासीहरूलाई उनीहरूको सोझोपनको हातबाट चाहिँ शासन सत्ता खोसिएर उनीहरू अनि त्यो देशमा शासन सत्ता सम्हाल्दै आएको थियो। तर भुटान बर्मा जस्तो ठाउँमा पनि उनीहरूले यहाँ चाहिँ नेपालमा चाहिँ कब्जा गरेको थियो। हरेक ऐन कानुन सबै उनीहरूको थियो, तर पनि उहाँ बुझ्यो त्यो कुरा। तर उनीहरूलाई पनि लाग्यो सङ्घर्ष त झन्डै झन्डै उनीहरूलाई पनि 20-25 वर्ष उनीहरूलाई सङ्घर्ष लाग्यो। तर यहाँ पनि 35 वर्ष त अब भइसकेको छ। त्यस कारणले अब धेरै छैन। बाहुन छेत्री यो देशमा बस्छ, उसको स्वतन्त्रको कुरो हो। तर यो देशमा कदापि घर र जग्गा यो माटोसितको ऊ कुनै हालतमा पनि मालिक हुन सक्दैन। तपाईँहरूले कसरी भन्न सक्ला त्यत्रो पैसा छ, आर्मी पुलिस उसित छ, हरेक निकायमा उनकै मान्छे छ भन्ने तपाईँहरूको एउटा त्यो दिमागमा सोच छ होला, तर त्यो होइन। त्यो अन्तर्राष्ट्रिय कानुन छ, त्यो कानुनले जुन देशको मालिक हो त्यो मालिकलाई नै कसरी हुन्छ दिनै पर्छ शासन सत्ता। र त्यो देशको मालिक आइसकेपछि उसले नियम ऐन कानुन बनाउँछ, त्यसपछि उसले आफ्नो देशको जनता त्यो देशको मालिकलाई नै उसले उठान गर्छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन अब एकदम छिटो छलाङ मार्दैछ। तपाईँ हामीले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा गाउँ गाउँमा गएर बुझाउन सक्नुपर्छ। आज किन रूपन्देही जिल्ला हिजोको दिनमा कति हरभरा थियो, आजभन्दा झन्डै झन्डै 5 वर्ष 6 वर्ष अगाडि म 2072 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई मैले भेट्न पाएँ। तर यहाँ कतिपय साथीहरूले भेट्नु भएको छैन होला, तर मैले भेट्न पाएँ। म एउटा अलिकति अल्लारे टाइपको केटा हुँदा पनि मैले भित्रीदेखि नै मैले यो देशै हाम्रो रहेछ भन्ने मैले बुझेपछि अब म देश विदेश जाँदैन। गोपाल गुरुङसित धेरै अब लामो समय बिताएको साथीहरू हुनुहुन्छ। हामी पनि जब 12-15 वर्ष बिताउन ठुलो कुरो होइन। हामी 12-15 वर्ष दुःख मेहनत गर्दा आउने पिँढी यस देशका मालिक भएर बाँच्छ भने सदा सदा कमसेकम आउने पिँढीले हामीलाई, हामी मरेर गए पनि कमसेकम फुलमाला त गर्छ भन्ने हिसाबले म पनि जान हुँदैन भनेर मैले गोपाल गुरुङज्यूलाई भेटेँ। तर त्यतिखेर एक प्रकारको माहौल तातेको थियो। हामीले देवदहमा 2073 सालमा हामीले देवदहमा चाहिँ ठुलो कार्यक्रम गऱ्यौँ। देवदह नगरको प्रथम अधिवेशन, त्यहाँ चाहिँ बाहुन छेत्रीले ठुलो गेम खेलेको रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सकाउने गेम खेलेको रहेछ। तर मङ्गोल नेसनल यति शक्ति रहेछ भित्री कूटनीति, तर तपाईँ हामीले देखेनौँ। तर गोपाल गुरुङले लडेको अन्तर्राष्ट्रिय जगतमा नेपालको बाहुन छेत्रीहरूलाई कहिले पनि नफुत्किने त्यो ताला साङ्लाले बाँधेर राखिसकेको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो देवदहमा घटना घटायो यहाँको बाहुन छेत्रीहरूले। त्यहाँ हामी समेत नभइदिएको भए त्यहाँ काटाकाट गरेर मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगबाट खारेज गर्ने यिनीहरूको जुन दाउ रहेछ, तर त्यो दाउ गोपाल गुरुङले यस्तोसित लडेको रहेछ। तपाईँ अझै पनि मैले पनि त्यो कुरा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको अझै पनि हामी पूर्णता भएको छैनौँ। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा 100मा बल्ल हामी 5-10% हामी छौँ, त्यहाँभन्दा हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ वास्तविक कुराहरू। तर त्यस्तो अदृश्य शक्तिले नेपालको बाहुन छेत्रीहरू कहिले पनि फुत्किनै नपाउने हिसाबले उनीहरू त्यस्तोसित उहाँले लडिदिनु भएको रहेछ। त्यस कारणले आज हामीले बाहुन छेत्री चोर हो, फटा हो, विदेशी हो, शरणार्थी हो भनेर हामीले आम लोक समुदायको सामुन्ने हामीले आज बोल्न पाएका छौँ। किनभने ऊ शरणार्थी नै हो। तर के गर्ने, अत्यन्तै त्यतिखेर हाम्रो सोझा साझा पुर्खाहरू थिए, उहाँहरूको हातबाट उनीहरूले सजिलै गरेर शासन सत्ता उनीहरूको हातमा आएको कारणले गर्दाखेरि अनि त्यसपछि धेरै साथीहरू अब के गर्ने, अब नेपालमा बाहुन छेत्रीहरूले थाहा थियो उनीहरूले शासन सत्ता गर्नको लागि यो देशमा रोजगार कल कारखाना खोल्नु हुँदैन, यिनीहरूलाई गरिबी राख्नुपर्छ, तब मात्र नै यिनको मान्छे हाम्रो पछि लाउँछ, बल्ल हाम्रो एमाले माओवादी काङ्ग्रेसमा आयो भने बल्ल नै यो मङ्गोल भन्ने शब्द कमजोर भएर जान्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले केही पनि गर्न सक्दैन भनेर उनी बाहुन छेत्रीले त्यो गेम खेलेको रहेछ। तर पनि गोपाल गुरुङज्यूले हारेस खाएन, किन मेरो दर्शन भित्र 25-30 वर्ष लाग्छ। त्यतिखेर नै आउने नयाँ जेनेरेसनको भाइहरूले कुरा बुझ्छ। त्यतिखेर नै उहाँले त्यसरी सम्झौता अन्तर्राष्ट्रिय जगतसित सम्झौता गर्दै आएको रहेछ। त्यो कुराहरू बल्ल हामीले थोरै थोरै कुराहरू मात्रै हामीले माथि प्रेसिडेन्टज्यूहरूबाट हामीले थोरै थोरै कुराहरू मात्रै बल्ल पाएका छौँ। हामी भने नि मैले तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा 5-10% बल्ल मात्र हामीले चाहिँ केही बल्ल थाहा पाएको छौँ। किनभने त्यहाँसम्मको दुर्दशीय लडाइँ खेलिदिनु भएको जुन व्यक्ति गोपाल गुरुङज्यूले आज यस देशमा हाम्रो जुन अधिकार सुनिश्चित गर्दै जानुभयो। बुटवलमा गोपाल गुरुङज्यू धेरै पहिला आउनुभएको रहेछ। 45 साल, 36 साल, 35 सालमा पनि गोपाल गुरुङज्यू आउनुभएको रहेछ। मैले भेटेँ जुन 2072 सालमा मैले चाहिँ हामीले प्रथम अधिवेशन गर्ने बेलामा प्रचार गर्ने क्रममा मैले कतिपय यही बिच क्याम्पदेखि लिएर यहाँ मिलन चोकतिर त्यसपछि माथि तिर भेटेँ मैले गोपाल गुरुङज्यूलाई। साथ सहयोग त्यतिखेर दिनुभएको है हुन्छ हाम्रो पश्चिमको गुरुङ मगरहरूले। त्यस कारणले गर्दा गोपाल गुरुङज्यू बस्न त बस्नु भएको रहेछ, बसेको घरको मान्छेहरूसित म भेट भयो, तर यो एमएनओ अझै मरे छैन, यो अझै जागेछ भन्ने त्यो अङ्कल आन्टीहरू पनि मैले भेटेँ। तर उहाँहरूको त्यतिखेर स्वार्थबाजी भएको रहेछ। तर गोपाल गुरुङ आउनु भएर आफ्नो समुदायलाई आफ्नो अस्तित्वको बारेमा बुझाउँदाखेरि त्यतिखेर यहाँको जुन शासकवर्ग बाहुन छेत्रीहरूले नै अब किने या अब के गर्यो त्यतिखेर, तर बुझ्न सकेन। त्यतिखेर अब राज्य पक्षतिर पैसा थियो, सबै चिज थियो, त्यतातिर गयो हाम्रो मान्छेहरू। तर अहिले आएर तपाईँ हामीले आज बुझ्नु परेको छ मङ्गोल के हो। यदि गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन नखोलिदिएको भए भुटान र बर्मामा जसरी बाहुन छेत्रीलाई लखट्यो त्यो अवस्था यहाँको बाहुन छेत्रीले गरिसकेको थियो। यतिखेर 100% तपाईँ हामी लखटिसक्थ्यौँ। तपाईँ हाम्रै आँखा अगाडि बाहुन छेत्रीले हाम्रो दिदीबहिनी छोरी चेलीलाई जे पनि गर्न सक्थ्यो। त्यो अवस्थामा गर्न त गरिसकेको छ। राणा शासनको पालामा हाम्रो दिदीबहिनीहरूलाई बलात्कार गर्ने, हाम्रो यङ दाजुभाइहरूलाई उनीहरूको भनाइमा नमान्नेलाई काट्ने मार्ने त्यो बाहुन छेत्रीले त गरिसकेको रहेछ। तर पनि अहिले यतिखेर त खत्तम बनाइसक्थ्यो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको दिनले आज हेर्नुहोस्, एमाले माओवादी काङ्ग्रेसमा हाम्रो गुरुङ मगर दाजुभाइहरूले पद पाएको छ। त किनभने यिनीहरूलाई पद नदियो सिधै मङ्गोलमा जान्छ। त्यस कारणले कमसेकम भयो नि एउटा वडा अध्यक्ष वडा सदस्य बनाइदियो भने कमसे यसको भोट त हामीलाई तानिदिन्छ। केन्द्रको जुन प्रमुख अध्यक्ष त कुनै पनि हालतले बाहुन छेत्रीले हाम्रो मान्छेलाई दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो केन्द्रको अध्यक्ष नभइसकेपछि अन्तर्राष्ट्रिय जगतसित हाम्रो एमाले माओवादी काङ्ग्रेस जुन जनजातिको नेताहरू बोल्नै पाउँदैन, यो देशमा भएको समस्या घटनाहरू उनीहरूले बताउनै पाउँदैन। तर उनीहरू बाहुन छेत्रीहरू अब एमालेको माओवादी काङ्ग्रेसको उनीहरू अध्यक्ष छ, उनीहरूले जितेछ भोट, उनीहरू पालो पालो मन्त्री खाछ, अन्तर्राष्ट्रिय जगतमा कुरा उनीहरूले लाने हो, उनीहरूले ठिकै छ, नेपालको मूलवासीहरू पनि ठिकै छ, अब त्यो कुराहरू राख्छ। सो थाहा छ त अन्तर्राष्ट्रिय जगतलाई पनि नेपालको मूलवासीहरूलाई खत्तम बनाएको छ। तर तपाईँ हामी सिधै गएर चाहिँ उनीहरू सिधै आएर हामीलाई केही दिन मिल्दैन। अब तपाईँ हामीले भोट दिएर पठाएको जुन बाहुन छेत्री छ सत्तामा छ, उनीहरूले यो कुरा गर्ने। त्यस कारणले गर्दा अब तपाईँ हामीले बुझ्नुपर्छ यो कुराहरू। किनभने आज देशभरि जुन 18 गणतन्त्र दिवस चाहिँ मनाइरहँदाखेरि तपाईँ हामीले पनि अब गोपाल गुरुङले लडेर ल्याउनु भएको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय जुन बाहुन छेत्रीले मेटाउन खोजिरहेको छ, तर हामीले कदापि हामीले मेटाउन दिनु हुँदैन भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
प्रमुख अतिथिको मन्तव्य आउँदैछ, तपाईँहरू सबैजना शान्त भएर बसिदिनु हुनको लागि म फेरि पनि हार्दिक अनुरोध गर्दछु र म मन्तव्यलाई जोड्न चाहे। यसै क्रममा आजका यस 18औं गणतन्त्र दिवस कार्यक्रमका प्रमुख अतिथि आकर्षण बिन्दु मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य चन्द्रकुमारी गुरुङज्यूलाई 18औं गणतन्त्र दिवस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक जिल्ला सभाका सचिवज्यूलाई। आजको यस 18औं गणतन्त्र दिवस सभाका आजको यस सभाका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, देशमा बस्ने सम्पूर्ण अतिथिज्यूहरू लगायत नगर सभाका अध्यक्षज्यूहरू सम्पूर्णलाई र आजको यस गणतन्त्र दिवसमा जिल्ला सभा, नगर सभा र वडा सभाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू लगायत 18औं गणतन्त्र दिवस कार्यक्रमलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मूलवासी महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मंगोल भावले भरिएको जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णमा जय मंगोल। आज देशभरि आज 2065 जेठ 15 अथवा मे 28 2008 सालदेखि नेपालमा गणतन्त्र दिवसको जुन सुरुवात भएको थियो, अहिलेसम्म राज्य सत्तामा शासन शक्तिमा रहेका राजतन्त्र अन्त्य भएर 2008 सालदेखि राजतन्त्रको अन्त्य भएर गणतन्त्रको जुन आगमन भएको थियो, गणतन्त्रको घोषणा भएको थियो। आजको यस गणतन्त्र दिवस भनेको हामी 80% मूलवासी मंगोलहरूको अनुहारमा खुसियाली छाउने दिन हो, एकदमै खुसियालीको दिन हो आजको यो गणतन्त्र दिवस। त्यसकारण मूलवासी मंगोलहरू एक हुनुपर्दछ। तपाई हामी सम्पूर्ण मूलवासी मंगोलहरू एक हुनुपर्दछ। र जुन हिजोको पञ्चायतकालदेखि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गरेर लेख रचना पत्रकार गरेर उहाँले किताबहरू लेखेर लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय हुनुपर्छ नेपालमा, 80% मूलवासी मंगोलहरूको मालिक बन्नुपर्छ भनेर उहाँले हिजोको दिनदेखि लड्दै आउनुभएको यो सङ्गठन हो मंगोल नेसनल अर्गनाइजेसन, जुन यहाँका बाहुन छेत्रीहरूले चाहेर नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको होइन। यहाँका बाहुन छेत्रीहरूले कुनै पनि देश, कुनै पनि मुलुक साम्राज्यवादी बाहुन छेत्रीहरूले देश चलाइरहेको छ भने त्यो देशको मूलवासी मंगोलहरू एकदमै नाजुक हुनेछ, गोठालो बन्नु छ, दासत्वको जीवन जिउनु पर्नेछ, एकदमै दुःखै दुःखको जीवन बिताउनु पर्नेछ। यो देश मूलवासी मंगोलहरूको देश हो। हिजो 1495मा भारतबाट छिरेर आएको यो बाहुन छेत्रीहरूले यहाँका 80% मूलवासी मंगोलहरूले घाँस दियो, बाँस दियो, कपास दियो र मूलवासी मंगोलहरूलाई सर्वनाश बनायो। हिजोको दिनदेखि छल कपट गरेर बाहुन छेत्रीहरूले हामीलाई जाल जेल गरेर आदिवासी जनजाति बनायो र बाहुन छेत्रीहरू यो देशमा मालिक बनेर बस्यो। तर यहाँहरूले थाहा नै छ, यहाँहरूले पनि सोच्नुहोस्, बाहुन छेत्रीहरू हिजो आफ्नो जिउ र ज्यान जोगाउन नेपाल भित्रेका थिए र त्यही शरण माग्न आएको बाहुन छेत्रीसँग हामी यहाँका मूलवासी मंगोलहरूले हक र अधिकार दिएर बाहुन छेत्रीले हामीलाई हक अधिकार दिन्छ? त्यो दिन सक्दैन। मूलवासी मंगोलहरू हामी यहाँका मालिक थिए, मालिकलाई आज बाहुन छेत्रीहरूले आदिवासी जनजाति बनाए र बाहुन छेत्रीले हामीलाई गोठालो खेतालो मात्रै बनाउने काम गर्ने हो, एउटा हनुमान मात्रै बनाउने काम गर्ने हो र यो देशमा तपाईँ हामी अहिले सामाजिक सञ्जालमा पनि सबैले देखिरहेकै कुरा छ। अब हेर्नुहोस्, अब नेपालमा अब दुई राजनीतिक दलहरू पनि एकदमै स्पष्ट देखिरहेको, छर्लङ्ग देखिरहेको छ। त्यो शक्ति अहिले एउटा लोकतन्त्र अथवा गणतन्त्र पक्ष छ भने एउटा विपक्ष दल छ। त्यसकारण हामीले लोकतन्त्रलाई बचाउनुपर्छ, गणतन्त्रलाई बचाउनुपर्छ। बाहुन छेत्रीले लोकतन्त्र चाहेर पनि उनीहरूले बचाउन सक्दैन, किनभने बाहुन छेत्रीहरू लोकतन्त्र आयो भने बाहुन छेत्रीहरूको उनीहरूको सर्वनाश हुन्छ। लोकतन्त्रमा यहाँका मूलवासीहरू हाँस्ने, खेल्ने, फुल्ने, रमाउने हुन्छ, उनीहरूको लाभ हुँदै जान्छ भनेर उनीहरूले बाहुन छेत्रीहरूले यो देश बचाउन सक्दैन, यो देश बनाउन पनि सक्दैन बाहुन छेत्रीहरूले। त्यसकारण जुन हामी यो देशमा वर्णभेदी रोग पत्ता लगाउनको लागि डाक्टर गोपाल गुरुङज्यूले 36 वर्ष लागेको थियो। 36 वर्षसम्म हामीलाई निर्वाचन आयोगबाट पनि हामीलाई मूलवासी मङ्गोल भन्ने शब्द दर्ता गर्न पनि दिएको थिएन। त्यसपछि पनि हामीलाई फेरि त्यस वर्ष 18 वर्षपछि पनि हामीलाई दर्ता कुखुराको भाले चुनाव चिन्ह पनि दिएन, दर्ता गर्न पनि दिएन। किनभने चुनाव चिन्ह दर्ता गर्यो भने हामीले सबै हक अधिकार पाउँछ भनेर बाहुन छेत्रीले दर्ता पनि दिएन। र त्यसै गरेर हामी मूलवासी मङ्गोलहरू अब एक हुनुपर्छ। मूलवासी मङ्गोलहरू अहिले जति पनि मूलवासी मङ्गोलहरू यो देशमा आफ्नो भूमिमा मालिक भएर पनि बाहुन छेत्रीहरूसँग एउटा शरण मागेर हामीलाई हक र अधिकार दिनुपर्छ, हामीलाई हक अधिकार चाहिन्छ भनेर हिजो शरण माग्न आएको बाहुन छेत्रीसँग हामीले आफ्नो हक अधिकार खोजिरहेको छ। एउटा मालिकले हक अधिकार खोजिरहेको छ। उनीहरूले आफ्नो भाषा, संस्कार, संस्कृति केही पनि छैन। हामीले यो देशमा हाम्रो मूलवासी मङ्गोलहरूले हाम्रो भाषा, संस्कार, संस्कृति अझै पनि जीवितै छ। मूलवासी मङ्गोलहरूको भाषा संस्कार जीवितै छ, तर बाहुन छेत्रीहरूले हाम्रो भाषा, संस्कार, संस्कृतिलाई सबै नामेट पारेर अहिले हाम्रो केही पनि नभएको जस्तो बनाएर उनीहरू यो देशमा मालिक बनेर बसिरहेको छ। र यो देशको मालिक एउटा सडकमा बसेर हामीले गिरगिराएर बाहुन छेत्रीसँग हामीले हामीलाई हक अधिकार चाहियो भनेर मागिरहेको अवस्था छ। तपाईँ हामीले अब बुझ्नुहोस्, मालिक भएर बाहुन छेत्रीसँग हामीले गिरगिराएर हामीले हक अधिकार खोज्ने होइन। अब हामीले बाहुन छेत्रीसँग हाम्रो हक अधिकार अब हामीले खोज्नुपर्छ। तपाईँ हामी अब एक हुनुपर्छ। र अहिलेसम्म हाम्रो मूलवासी मङ्गोलहरू जुन बाढीको बेला आयो, जुन कुना कन्दारामा खोलाको छेउछाउमा एउटा सुकुम्बासी भएर यहाँका मालिकहरू एउटा सुकुम्बासी भएर खोलाको छेउछाउमा अहिले बसिरहेको छ। जुन बर्खाको समय आउँछ, बर्खाको समयमा मर्ने आखिरी हाम्रो मूलवासी मङ्गोलहरू नै हो, बाहुन छेत्री त खोलाको छेउमा त बस्दैन। त्यसकारण अब हामी राजनीतिक चेतन हुनुपर्छ। हामी पढेर मात्रै हुँदैन, डाक्टर, इन्जिनियर, पाइलट बनेर मात्रै पढेर मात्रै हुँदैन। पढेको मान्छेमा भन्दा पनि हामीले राजनीतिक चेतन हुनुपर्छ। राजनीतिक चेतन भयो भने राजनीतिकले नै देश बनाउने हो, देशमा हाम्रो भावी सन्तानहरूले फलाउने हो, फुलाउने हो, हाम्रो भावी सन्तान नै मालिक बनाउने हो। जुन बाहुन छेत्रीले कहिले पनि हाम्रो भावी सन्तानको लागि उनीहरूले सोच्दैन। जति पनि हाम्रो यहाँका मूलवासी मङ्गोलहरूलाई अझै पनि यो देशबाट लखेट्न पाए होइन, भर्तीको नाममा, विदेशीको नाममा लखेट्न पाए हामी मालिक बनेर बस्थ्यो भने उनीहरूको अझै पनि सोच छ, विभिन्न लालचहरू देखाउँछ। त्यसकारण तपाईँ हामी अब एक भएर यो आउने मिसान 84, बाहुन छेत्रीले पनि मिसान 84 नै भनिरहेको छ। यो मिसान 84मा तपाईँ हामीले आफ्नो घर, आफ्नो जनताको घर घरमा पुगेर जनतालाई हामीले अब बुझाउनु पर्नेछ। तपाईँ हामी यो देशको मालिक रहेछ, हामीले अब हाम्रो हक र अधिकार खोज्नु पर्छ भनेर तपाईँ हामी अब जनताको घर घर पुग्न पर्ने हुन्छ। र त्यसकारण तपाईँ हामी एक हुनु जरुरी छ। एक भए मात्रै बल्ल हामी एक सङ्गठित हुन सक्छ। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर युग पुरुष महामानव डाक्टर जानुभयो र बाँकी रहेको काम, अधुरो रहेको काम चाहिँ तपाईँ हाम्रो काँधमाथि सुम्पेर जानुभएको छ। उहाँले आफ्नो जीवन भनेन, आफ्नो पुरा आफ्नो हक अधिकार, आफ्नो सुख शान्ति केही पनि भनेन। उहाँले दुःख कष्ट गरेर लोक हाम्रो यहाँको 80% मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको निम्ति उहाँले आफू सर्वसहारा हुनु पर्यो, लुट्नु पर्यो, भद्रगोल जेलमा बिताउनु पर्यो, होइन, सर्वसहारा हुनु पर्यो। त्यसकारण अब हामी त उहाँले जस्तो त्यस्तो योगदान हामीलाई खासै अब हामीमा गर्नु पर्दैन। अहिले हामी मूलवासी हो, मङ्गोल हो भनेर हामी छाती फुकाएर छाती चाक्लो गरेर बोल्न सक्ने भइसकेको छ, बोल्न पाइरहेको छ, होइन। त्यो उहाँको then हो, उहाँको यो गुण, डाक्टर गोपाल गुरुङजीको गुणलाई हामीले कहिल्यै पनि तिर्न सक्दैन। उहाँको यो देनलाई हामीले कहिले पनि भुल्नु हुँदैन। र हामीमाथि जति पनि रहेका हामीलाई जति पनि उहाँले अधुरो काम छोडेको अधुरो कामहरूले तपाईँ हामीले एउटा इमान्दार, एउटा वफादार भएर हामीले पुरा गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँ हाम्रो भावी सन्तानहरूले यो देशमा हाँस्ने, खेल्ने र यो देशको मालिक बन्ने मौका पाउनेछ। हामीले अब तपाईँ हामी एक भएर हिँड्नुपर्नेछ। र जति पनि हामीले रहेको यो त्यसै त मङ्गोलको सत्ता त त्यसै त उर्लिएर त आउँदैन, तपाईँ हामी पनि एक हुन पर्यो। जति पनि रहेको गाउँ, नगर सभा, टोल सभा, जिल्ला सभाहरू तपाईँ हामी एक भएर यहाँका जति पनि कार्यकर्ताहरू एक गराएर जसरी बाहुन छेत्रीले प्रत्येक वार्डमा आफ्नो कार्यकर्ता राखेको हुन्छ र चुनावको बेलामा बाहुन छेत्रीको कार्यकर्ता कति टिक भएर घर घर पुगेर कति गर्न सक्छ, त्यस्तै गरेर हामीले पनि त्यो काम चाहिँ हामीले पनि गर्नुपर्छ। जसरी 79को चुनाव थियो, 79को चुनावमा जति पनि हाम्रो कार्यकर्ता भएको ठाउँ होइन, जति पनि हाम्रो नगर सभा गठन भएको ठाउँबाट हाम्रो कार्यकर्ता थुप्रै भएको भएर त्यो ठाउँबाट हामीलाई नसोचेको भोट पनि आयो होइन, मतदान, राम्रो मतदान पनि आयो। त्यसकारण मलाई लाग्यो अब हाम्रो कार्यकर्ता पनि हुन पर्दो रहेछ। कार्यकर्ता नभएको ठाउँमा त हामी चुनावमा पनि उठ्न सकेन, हामी त्यो ठाउँमा जाने वातावरण पनि हामीले मिलाउन सकेन। त्यसकारण तपाईँ हामी नै अबको चुनावमा सबै सम्पूर्ण जनताको घरमा पुगेर तपाईँ हामी पनि एक भएर सबैलाई हातमा हात र काँधमा काँध गराएर अगाडि जानुपर्ने हुन्छ। र आजको यस गणतन्त्र दिवसको जुन यहाँ सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई पनि आजको यो गणतन्त्र दिवसको शुभकामना दिँदै मेरो भनाइहरू पनि यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।
तथा आजका सभाध्यक्ष सिर्जना गुरुङज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीद्वारा आयोजित गरेको 18औं गणतन्त्र दिवस कार्यक्रमको कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय आजको यस कार्यक्रमका मुख्य आकर्षक आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, साथसाथै आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू लगायत लुम्बिनी प्रान्तीय सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, साथै यस रूपन्देही जिल्ला सभाभित्र रहेका देवदह नगर, तिलोत्तमा नगर, साथै बुटवल उपमहानगर सभाबाट पाल्नुभएका सम्पूर्ण नगर सभाका अध्यक्षहरू र आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सृजना गुरुङको व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाको साङ्गठनिक तर्फबाट मङ्गलमय भावले भरिएको क्रान्तिकारी दुई च्यालो स्यालो टक्राउन चाहन्छु। स्वीकारिदिनुहोला सम्पूर्णमा। जय मङ्गोल। र आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा यो गणतन्त्र दिवस कार्यक्रम यति बेलासम्म आइपुग्दा सफल भइसकेको छ होइन। र फेरि पनि म गीतबाट नै सुरु गर्न चाहन्छु। र आजको यो कार्यक्रममा हाम्रा जति पनि कार्यकर्ता हुनुहुन्छ, मङ्गोल शुभचिन्तकजीहरू हुनुहुन्छ, धेरैले आफ्नो कलाको प्रदर्शन गरिसक्नु भएको छैन। यहाँ 101 कलाकार निस्किसक्नु भएको छैन। र फेरि पनि म गीतबाट नै सुरु गर्न चाहन्छु। र म एउटा सिङ्गर नभएको कारणले गर्दा स्वर त छैन, त्यही पनि यो गीत भनेको त्यो स्वरलाई नभएर यो गीतमा लेखेका शब्दहरूलाई तपाईँले ध्यान दिनुहोला है त। भन्दै रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो, रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो, हिँडेको बाटो बसेको माटो यो पनि हाम्रै हो, यो पनि हाम्रै हो। मङ्गोलको सन्तान लाग्दैन डर को आउँछ लड्नलाई, मङ्गोलको सन्तान लाग्दैन डर को आउँछ लड्नलाई, प्राणै जाओस् थापौला छाती यो देश लिनलाई हो, यो देश लिनलाई। कस्तो छ त्यो गीत? तर त्यो गीत चाहिँ मैले लेखेको होइन है। यो गीत हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनका हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू होइन, जसले यो देशमा आइसके, यो देशमा घटेका जुन घटनाहरूलाई उहाँले निहालेर हेर्दा यो देशमा रहेका हाम्रा मूलवासी मङ्गोलहरू एक आपसमा भएको त्यो विभेदहरूलाई उहाँले निहालेर हेर्दा किन भइरहेको छ यस्ता कामहरू भनेर डाक्टर गोपाल गुरुङले खोज अनुसन्धान गरेर नेपालमा लागेको वास्तविक रोग के रहेछ भनेर पत्ता लगाउनलाई उहाँलाई हाम्रा अतिथिजीहरूले भने जस्तै 36 वर्ष लागिसकेको छ होइन, लागेको थियो। र त्यति बेला उहाँले जब यो वर्णभेदी रोग लागेको रहेछ भनेर पत्ता लगाइसक्नुभयो, त्यसपछि यहाँ रहेका हाम्रा सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई उहाँले राजनीतिक चेतनशील बनाउनको निम्ति यो हाम्रो अस्तित्वको बारेमा जुन लुकाइएको थियो, हाम्रो मानिसहरूलाई चिन्हन दिएको थिएन, भन्न लगाउन दिएको थिएन, आफ्नो अस्तित्वको बारेमा हाम्रो मानिसहरू चाहिँ पत्ता लगाइसकेको थिएन। त्यही भएर चाहिँ हाम्रा सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई चाहिँ अस्तित्वको बारेमा, राजनीतिको बारेमा चेतनशील बनाउनको निम्ति हाम्रो डाक्टर गोपाल गुरुङज्यूले हिजो विभिन्न ठाउँहरूमा यो कार्यक्रमलाई लिएर जाँदा भाषण गर्दा होइन, घर घरमा गएर हाम्रो मूलवासी मङ्गोलहरूलाई मूलवासी मङ्गोल र अस्तित्वको बारेमा बुझाउँदै गर्दा त्यति बेला उहाँलाई साथ दिनुहुने हाम्रा पुराना पुराना अग्रज कार्यकर्ताहरू जुन हाम्रो इलामदेखि लिएर झापामा रहेका हाम्रा पुराना अग्रज कार्यकर्ताहरूले त्यति बेला उहाँलाई साथ सहयोग गरिदिनु भएको थियो। र त्यो दौरानमा चाहिँ उहाँहरूले यो गीतहरू लिएर होइन ठाउँ ठाउँमा गीतहरू गाउनुहुन्थ्यो अनि हाम्रो मूलवासी मङ्गोलहरूलाई गीतको थ्रुबाट चाहिँ चेतना फैलाउनुहुन्थ्यो। त्यही भएर यो गीत पुरानो भए पनि यो गीतमा रहेको यो मर्महरू होइन तपाईँहरूले अब मैले गीत गाएर पनि सुनाइदिइसकेँ। र यो गीतमा जस्तो लेखेको छ, रातो र निलो खुकुरी र तारा यो देश हाम्रो यो भनेर जसरी लेखेको छ, आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्लाको आयोजनामा 18औं 18th Republic Day 2025 अर्थात् 18औं गणतन्त्र दिवस 2025 मनाउन निम्ति आजको यस सभामा यस बुटोल उपमहानगरपालिका वार्ड नम्बर 10 मा यो बुद्धको गुम्बामा आज हामी भेला भइरहेका छौँ होइन। र यो भेला हुँदै हामी आजको यो ठाउँमा भेला हुँदै गर्दा होइन, अब सम्पूर्ण अब हाम्रो मूलवासी मङ्गोलहरूले गणतन्त्र दिवसको बारेमा के कसरी मनाउँछ भनेर अब हामी सम्पूर्ण कार्यकर्ताहरूले त अब थाहा पाइसक्नु भएको छ, किनकि हाम्रा कार्यकर्ताजीहरू, हाम्रा आज यहाँ आमन्त्रित रहनुभएका सम्पूर्ण अतिथिगणजीहरूले तपाईँहरूलाई पक्कै पनि आजको यो कार्यक्रमको विशेषता बताइसक्नु भएको छ होइन। आजको यो कार्यक्रम हाम्रो गणतन्त्र दिवस कार्यक्रम रहेको छ र यो देश नेपालमा किन गणतन्त्रको आवश्यकता रहेको थियो, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको नारामै रहेको छ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले बारम्बार भनिरहेको छ होइन। र यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र किन भनिरहेको छ, यो मुद्दा त अरू पार्टीहरूले नै गर्नुपर्ने थियो नि त। यो देश नेपाललाई समृद्धि, यो देश नेपाललाई उन्नति र विकास गर्नको निम्ति त विभिन्न तहमा थुप्रै पार्टीहरू रहेको छ, तर त्यो शीर्ष पार्टी, शीर्ष नेताहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई कहिले पनि अँगालेर अगाडि बढाउन सक्दैन। किन सक्दैन भन्दा चाहिँ यो देश तिनै हिजोको दिनमा 1495मा ककेसियाबाट भारत हुँदै 1495मा नेपाल आएका बाहुन छेत्री साम्राज्यवादीहरूको अधीनमा रहेको हुनाले उनीहरूले न त लोकतन्त्र, न त धर्मनिरपेक्ष, न त प्रान्तीय सरकारलाई नै संस्थागत गर्छ। त्यही कारणले गर्दा आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन मात्र यस्तो सङ्गठन हो जसले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्दै यो देश नेपालमा रहेका सम्पूर्ण मूलवासी मङ्गोलहरूको हक, अधिकार र अस्तित्वलाई सुनिश्चित गर्दै अगाडि बढाइरहेको छ। र यो कार्यक्रममा, यो अभियानमा जति पनि हाम्रो मूलवासी मङ्गोल कार्यकर्ता हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, यहाँहरूले बुझ्नुपर्ने निकै आवश्यकता रहेको छ, हैन? र यसै गरी यो देशलाई लागेको रोग गोपाल गुरुले पत्ता लगाइदिइसक्नु भएको छ र उहाँले नै छत्र छायामुनि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रस्तावित तथा साङ्गठनिक झन्डाको छत्र छायामा बसेर हामी कार्यक्रम गर्न सकिरहेका छौँ। र यो कसरी सम्भव भयो भन्दा नेपालमा लोकतन्त्र गणतन्त्र आएर मात्र सम्भव भयो। र जुन ल्याउनको निम्ति हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले नै गर्दा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आएको हो भनेर हाम्रा सम्पूर्ण महानुभावहरूले बुझ्नुपर्ने अवस्था रहेको छ। किन भन्दा अझै पनि यो देश नेपालमा धेरै प्रकारको घटनाहरू घटिरहेको छ। यो देश नेपालमा अझै पनि बाहुन पार्टीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्न खोजिरहेको छैन। त्यसैले बेला बेलामा राजा देश बचाऊ जस्ता कार्यक्रम र गणतन्त्र अब चाहिँ हटाउनु पर्छ, अब राजा आउनुपर्छ, हैन, राजकुमार आउनुपर्छ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा कार्यक्रमहरू गरिरहेको छ। र त्यसै होमा हो मिलाएर हाम्रा मूलवासी मङ्गोलहरू नबुझेर त्यही भिडमा चाहिँ ताती बनेर लागिरहेको अवस्था रहेको छ। र यसै गरी अहिलेको यो स्थितिमा र हिजोको दिनदेखि बाहुन छेत्रीलाई मङ्गोल र मूलवासी शब्द एकदमै काउसो भइरहेको छ, एकदमै विषालु भएको छ। किन भएको छ भन्दा बाहुन छेत्रीहरू मैले तपाईँहरूलाई भनिसकेँ, साम्राज्यवादी हिजोको दिनमा उनीहरू भारत हुँदै नेपाल भित्रिएको, उनीहरूको हातमा सत्ता गएको कारणले गर्दा बाहुन छेत्रीलाई त यो शब्द काउसो भएकै छ, तर साथसाथै हाम्रै मूलवासी मङ्गोलहरूलाई पनि कतै कतै कुनै ठाउँहरूमा चाहिँ अझै यो शब्द र शब्दको असर हैन नबुझेको कारणले गर्दा हाम्रै मूलवासी मङ्गोलहरू पनि मङ्गोल भन्न, मूलवासी मङ्गोल भन्न डराइरहेको छ। जति पनि हाम्रो मूलवासी मङ्गोलहरू हुनुहुन्छ, जतिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्नु भएको छ, जतिले पनि मूलवासी र मङ्गोल शब्दलाई तपाईँहरूले आत्मसात गर्दै बुझेर, यो शब्दलाई बुझेर तपाईँहरूले आत्मसात गरेर अगाडि बढ्नु भएको छ भने तपाईँहरूलाई चाहिँ यो नाम, यो शब्दले धेरै फाइदा जनाउँछ र तपाईँहरूले यो देश नेपालमा मान्छे भएर मान्छे जस्तो बनेर बस्नुपर्छ र आफ्नो शिर ठाडो उठाएर चाहिँ बाँच्नु पाइरहनु भएको छ र बाँच्नुपर्छ भन्ने एउटा चेतना आइसकेको छ। तर जति पनि हाम्रै रेस र फेस बोकेका मान्छेहरूले पनि मङ्गोल र मूलवासी शब्द, यो दुईटा शब्दमा एउटा मात्रै शब्द हटाएर कि मूलवासी कि मङ्गोल भनेर हटाएर विभिन्न सङ्घ संस्था पार्टीहरू खोलेर चाहिँ विभिन्न हाम्रै मानिसहरूलाई चाहिँ घुलमिल भ्रम छाड्ने काम गरिरहेको छ। ती व्यक्तिहरूले, ती पार्टीहरूले, ती सङ्गठनहरूले कहिल्यै पनि मान्छे भएर मान्छे जस्तो बस्ने अधिकार पाएका छैनन्। तिनीहरू सधैँ पनि यही बाहुन छेत्रीहरूकै चाकरी गरेका छन्, दासता स्वीकार गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले आज यहाँ उपस्थित हुनुभएका जति पनि हाम्रा कार्यकर्ता हुनुहुन्छ, जति पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ, यहाँहरूले मङ्गोल र मूलवासी शब्दहरू भनेको नै हाम्रो एउटा प्राण हो। यो शब्द भनेको हाम्रो औषधि हो। यो शब्दले गर्दा नै हामी मूलवासी मङ्गोलहरू रहेका छौँ। यो शब्दले गर्दा, यो सङ्गठनले गर्दा हामी बाँच्न पाइरहेका छौँ यो देश नेपालमा भनेर बुझ्नुपर्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब तपाईँ हामीले नै अगाडि सार्नका निम्ति, यो देशलाई मङ्गोलमय बनाउनका निम्ति तपाईँ र हाम्रा छोराछोरीहरू अब भावी दिनमा यो देशका प्रधानमन्त्री, राष्ट्रपति जस्ता लिएर सम्पूर्ण माथिल्लो तहका पदाधिकारीहरू बन्नका निम्ति हामी आफैबाट हामीहरूले नै बारेमा अध्ययन गरौँ, अनुसन्धान गरौँ। समय अझै रहेको छ, अब समय धेरै छैन यो देश नेपाल अब मङ्गलमय बन्नको निम्ति। तपाईँहरूले अब केही काम गर्नुपर्नेछ हैन, तपाईँ हामीले केही मिहिनेत गर्नुपर्नेछ। हिजो गोपाल गुरुङले त आफ्नो जिन्दगीभरि हैन मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निम्ति निस्वार्थ भावनाले जेल नेल सहनुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनमा कति ठाउँ ठाउँमा गएर कार्यक्रमहरू गर्नुभयो। हामी मूलवासी मङ्गोलहरूलाई मङ्गोल अस्तित्वको निम्ति बचाउनको निम्ति उहाँले कति दुःखहरू गर्नुभयो। उहाँ कहिले भूमिगत रहनु पर्यो, कहिले बाहुन छेत्रीले जेलमा खोज्न बाध्य भयो, बाहुन छेत्रीहरूले जेलमा राख्यो। तर अहिले त त्यो अवस्था आएको छैन नि होइन। हामी अहिलेको समयमा फेसबुकमा हामीले आजको यो कार्यक्रमहरू यस्तो भइरहेको छ भनेर देखिरहेका छौँ। हामीलाई हिँड्नको लागि साधन रहेको छ, बस, कार, स्कुटर रहेको छ। त्यही पनि हाम्रो मूलवासी मङ्गोलहरूले बुझ्न नसक्नुको अवस्था किन हो भन्दा तपाईँ हामी राजनीतिक चेतनशील नभएर, तपाईँ हामी यो देशको माया नलागेर हो। अब हामी आफ्नो देशको लागि र हाम्रो भावी सन्ततिको उज्जवल भविष्य बनाउनको निम्ति तपाईँ हामी नै लाग्नुपर्छ। यो देश हामीले नै बनाउने, किनकि हामी यो देशका मूलवासी मङ्गोल हौ। यो कुरालाई तपाईँहरूले आत्मसात गर्नुहोला। र यसै क्रममा आजको यो 18औं गणतन्त्र दिवस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीले मात्र नभएर यो देश नेपालमा रहेका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेका विभिन्न जिल्लाहरूले चाहिँ आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा आफ्नो ठाउँहरूमा मनाइरहेको अवस्था रहेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गणतन्त्र दिवसलाई भव्य र सभ्य रूपमा मान्दछ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र अब यो देश बनाउँछ। मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो एउटा राजनीतिक दल हो, राजनीतिक संस्था सङ्घ हो, जुन सङ्घले यो देश नेपाललाई बनाउँछ भनेर तपाईँ हामीले बुझ्नुपर्ने अवस्था रहेको छ, आवश्यक रहेको छ। र यसै क्रममा म तपाईँहरूलाई छोटो जानकारी दिन चाहे। आज मे 28 मे जेठ 14 गते यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको नौौं स्मृति दिवस हाम्रो यो इलाम जिल्लाको सन्दकपुरमा भव्य र सभ्य रूपमा मनाउन गइरहेको छ। र त्यही ठाउँमा हाम्रो गोपाल गुरुङलाई साथ सहयोग गर्नुहुने हिजोको दिनका पुराना अग्रज कार्यकर्ताहरू जो यति काम गर्नुभयो कि उहाँहरूको आज दुईजना मानबहादुर राई र वीरेन गुरुङको शालिग डाक्टर गोपाल गुरुङसँगै पूर्ण कदको शालिग त्यो सन्दकपुर ठाउँमा चाहिँ बन्न गइरहेको छ। त्यसैले हाम्रा जति पनि मङ्गोल प्रेमी शुभचिन्तकहरू हुनुहुन्छ त्यो कार्यक्रममा तपाईँहरूले त्यो कार्यक्रममा उपस्थिति जनाइदिनुको निम्ति म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम भनेको हाम्रो कार्यक्रम हो। अब हामी नै अगाडि नसरे कसले गर्ने त होइन? तपाईँ हामी अब हाम्रा कार्यकर्ताजीहरूले भने जस्तै हातमा हात साथमा साथ गरेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ भन्दै अब समय म धेरै लिन चाहेन, सबैलाई घर पनि जानु आवश्यकता रहेको छ र धेरै कुरा तपाईँहरूले बुझ्नु पनि भएको छ, धेरै कुरा आज हाम्रो अतिथिजीहरूले बुझाउनु पनि भएको छ। त्यसैले आजको यो गणतन्त्र दिवस हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीले आयोजना गरेको थियो र यो कार्यक्रममा जति पनि हाम्रो मूलवासी मङ्गोलहरूले केही बुझ्नुपर्छ, केही जान्नुपर्छ, हामी पनि सङ्गठनलाई साथ सहयोग गर्नुपर्छ भन्ने जुन भावना लिएर, विश्वास लिएर तपाईँहरू आजको यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थिति हुनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा जिल्ला सभा रूपन्देहीको यो कार्यक्रममा निमन्त्रित गरेका सम्पूर्ण हाम्रो केन्द्र प्रदेशदेखि लिएर हाम्रो नगरसभाका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आज हाम्रो यो निमन्त्रणा स्वीकारेर आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा उहाँले आजको यो कार्यक्रममा उपस्थित जनाएर आजको यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम पनि यहीँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय।